जिन्दगी एउटा प्रकृतिको सुन्दर उपहार हो। यसलाई बचाइराख्न आफ्नो नुनको झोल आफै गर्नुपर्छ। यो धरतीमा जन्मदेखि आफ्नो नुनको खोजी गर्न थाल्छ मान्छे। नुन खोज्दा खोज्दै मान्छेको अन्त्य यसरी हुन्छ। यो चिताको आगो नै नुन खोज्दै जाँदाको अन्तिम रूप हो।
तपाईंको यो पञ्चले जे सजाय सुनाउँछ, म त्यो भोग्न तयार छु, किनकि मैले तपाईंको नुन खाएको छु काजीबा।
हुन त आफ्नो उमेरमा स्वास्नी नपाउँदा कस्तो भएको थियो, के सम्झन्थे?
थुक्क गधा, बाउआमाको अगाडि यस्तो भन्न लाज लाग्दैन?
मायाको चौतारीमा हामी दुई बसौँला, मायाको चौतारीमा हामी दुई बसौँला।
मायाको छहारीमा पिरती सटौला।
पहिला यसलाई सबै गाउँलेको खुट्टा ढोग्न लगाऊ, त्यसपछि बैदार बोलाएर यस गाउँको कानुन अनुसार निर्णय गरौँला।
चलाइदिइहालौँ नि त।
या छोड्नु, मन लागे खानु, नलागे के को मलाई चाहिँ। अब त हामीले दिएको कहाँ चल्छ र, चल्ने जति चलाइहाल्यो।
हँ? भगवाने, तैँले यो के गरेको?
एउटा साँच्चीकै भगवानले जे गर्नुहुन्छ, मैले त्यही गरेको।
तिमी माया माया भन्थ्यौ, म माया लिआएँ। तिमी माया माया भन्थ्यौ, म माया लिआएँ।
तिमी प्रीत प्रीत भन्थ्यौ, म प्रीत लिआएँ। तिमी प्रीत प्रीत भन्थ्यौ, म प्रीत लिआएँ।
कुन जातको कुरा गर्दै हुनुहुन्छ? हँ, कुन जातको?
यसलाई त अझै पुगेन जस्तो छ।
जे हुनुभयो, अब तैँले आफ्नो जात, कुल, मर्यादा सबै छोडिस्, हैन?
कुन मर्यादा बा? एउटी केटीलाई यसरी लङ्ग्याएर कुन मर्यादा चाहियो तपाईँलाई? धैत लाठी, त्यस्तो पनि सोच्ने हो? म परदेश गएर धेरै धन कमाएर ल्याएपछि ठुलो घर बनाउला। अनि हामी दुवैजना कौसीमा बसेर घाम तापौँला है।